नेपाल आइडल नेपालको एक टेलिभिजन रियालिटी सो हो जो अहिले निकै चर्चित बनिरहेको छ। तर नेपाल आइडलका केही तथ्यहरू सुनेर तपाई अचम्ममा पर्न सक्नुहुनेछ। एपीवान टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम विभिन्न कुराले पटक पटक विवादमा समेत आउने गरेको छ। आज हामी तपाईलाई नेपाल आइडलका केही रोचक र अनौठा तथ्यहरू सार्वजनिक गर्दैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। नेपाल आइडलमा उपस्थिति जनाउनेहरू धेरै हुन्छन्, तर सबैलाई पर्दामा देखिने जजहरूले नै छान्ने हो त होइन। नेपाल आइडलमा अन्य थुप्रै को जजहरू समेत हुन्छन् जसले छानेका प्रतिस्पर्धीलाई पुनः अडिसनमा पठाइन्छ। यस्तो प्री अडिसनमा सबैभन्दा जुर गाउने र रमाइलो गर्नेहरूलाई समेत पठाउने गरिएको छ। यो नेपाल आइडलमा मात्र होइन, इन्डियन आइडलमा पनि र अमेरिकन आइडलहरूमा पनि यस्तै नै गर्ने गरिन्छ। त्यस्तै दोस्रो तथ्य छ, नेपाल आइडलमा दर्शक झुक्क्याउन विभिन्न नाटक मञ्चन हुन्छ। केही दिन अघि नेपाल आइडलमा सुजता पाण्डेकी आमालाई स्टेजमा बोलाएर नेपाल आइडलले सरप्राइज भेट भन्दै भेट गराएको थियो। तर यो सबै नाटक हो। सरप्राइजका नाममा सुजताकी आमालाई देखाउनु अघि नै एक दृश्यमा सुजता र सुजताकी आमा सँगै बसेको फुटेज बाहिरिएको थियो। यस्तो नाटक बाहिरिएपछि कार्यक्रमका निर्माता सुरेश पौडेलले सामाजिक सञ्जालमा माफी नै माग्नु परेको थियो। त्यस्तै नेपाल आइडलको अर्को अनौठो तथ्य के छ भने नेपाल आइडलको आज को आउट हुन्छ भन्ने कुरा प्रतियोगीहरूलाई पहिला नै थाहा हुन्छ, तर थाहा पाए जस्तो गर्न भने पाइँदैन। सुजता आउट हुने बित्तिकै एपिसोड सुरु हुने अन्तिम समयमा कार्यक्रम हेऱ्यो भने यो कुरा स्पष्ट हुन्छ। अर्कोतर्फ नेपाल आइडल रेकर्डेड कार्यक्रम हो, यसमा को आउट हुन्छ भन्ने कुरा कार्यक्रम प्रत्यक्ष पुग्ने दर्शकलाई पहिले नै थाहा हुन्छ। कसलाई आउट गर्ने भन्ने कुरा भोटको नतिजा अगावै निर्णायकहरू र निर्माताहरू मिलेर फिक्स गरिसकेका हुन्छन् र कार्यक्रम प्रसारण हुनुभन्दा अगाडि नै को आउट हुन्छ भन्ने कुरा प्रतियोगीहरूलाई थाहा हुन्छ। त्यस्तै अर्को तथ्य छ, नेपाल आइडलका प्रतिस्पर्धीहरू देख्दा उनीहरू कस्तो मिलेका जस्तो देखिन्छन्। कोही आउट हुँदा अरू पनि एक अर्कामा अङ्गालो हालेर बाँधेर रुने गरेका छन्, तर यो सब उनीहरूलाई गर्न लगाइएको हुन्छ। यस सम्बन्धी प्रतिस्पर्धीलाई छुट्टै तालिम समेत दिएको हुन्छ। सबैभन्दा अनौठो सत्य के हो भने दर्शकको भोट नेपाल आइडल फेमस बनाउने एउटा कला मात्र हो। नेपाल आइडल निर्माण समूहमा सङ्कलक मध्ये एकले दिएको जानकारी अनुसार कुन एपिसोडमा कसलाई फ्याल्ने भन्ने निर्णय जजहरूले नै गर्ने गर्दछन्। अघिल्लो दिनको प्रस्तुतिको आधारमा दोस्रो दिनको नतिजा फाइनल हुने भन्ने कुरा सब नाटक मात्र हो। सुजता पाण्डे अघिल्लो दिन पर्फर्मर अफ the day घोषित भएकी थिइन् भने उनी दोस्रो दिन आउट भएकी थिइन्। यसले पनि यो कुराको पुष्टि गर्छ भनेर अर्थसरोकार.कमले लेखेको छ। त्यस्तै अन्तिम तथ्य छ, नेपाल आइडलकै विशेष सूत्रले दिएको जानकारी अनुसार महिलालाई नेपाल आइडल नबनाउने भन्ने पहिले नै फिक्स भइसकेको थियो। अर्को अचम्मको तथ्य के हो भने नेपाल आइडलमा स्वरसँगै उसको अनुहार पनि हेर्ने गरिन्छ। आयोजकको यो गोप्य कुरा गत अङ्कमा रामकृष्ण ढकालले समेत घुमाउरो पारामा खुलासा गरिदिएका छन् भनेर अर्थसरोकार.कमले लेखेको छ। तपाईलाई के लाग्छ, अर्थसरोकार.कमले लेखे झैँ नेपाल आइडलका यी रोचक तथ्यहरू सही हुन् वा गलत हुन्? तपाईलाई के लाग्छ र नेपालको पहिलो नेपाल आइडल को बन्छ जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। हामीले यो सामग्री अर्थसरोकार.कमबाट साभार गरेका हौँ। यसमा ताजा खबर टिभीको कुनै संलग्नता छैन।